नमस्कार हजुर सबैलाई मेरो यो दिपन राई युट्युब च्यानलमा स्वागत छ। यदि हजुरहरु नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सिनु होला। अनि आज चाहिँ म यो टेली चाहिँ कसरी डाउनलोड गर्न सकिन्छ भनेर त्यो विषयमा भिडियो बनाएको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ सबैभन्दा पहिला चाहिँ क्रोममा जाउँ। क्रोममा गएर त्यतानिर ERP Tally 9 भनेर सर्च गरौँ। त्यसपछि सुरुको यो डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि त्यहाँ क्लिक गर्नु भइसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। अनि त्यसपछि माउसको सहायताले त्यसलाई स्क्रोल गरेर तल लानुहोला। अनि त्यसपछि प्रिभियस भर्जन भन्नेमा क्लिक गर्नुहोला। अनि त्यसपछि यस्तो खालको इन्टरफेस खुल्छ। अनि त्यसपछि त्यसलाई यसमा टक्क क्लिक गर्नुहोला यो सर्च बारमा। अनि क्लिक गरेर अलिक तल स्क्रोल गर्नुहोला। अनि 6.6.3 मा क्लिक गर्नुहोला अनि इन्स्टल गर्नुहोला। जब डाउनलोड भइसक्छ अनि डाउनलोड भइसकेपछि डाउनलोड भएकोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ, यस्तो खालको फोल्डर। अनि त्यसपछि तपाईहरुले चाहिँ त्यसमा अब सिडी कुनमा राख्नुहुन्छ त्यसमा तपाईहरुले चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईहरुले कुनमा डाउनलोड गर्नुभएको छ त्यो टली भन्ने ठाउँमै तपाईहरुले त्यसमै ओके गरेर इन्स्टल गर्नुहोला। अनि इन्स्टल भइसकेपछि तपाईहरुले डन गरेर त्यसलाई मजाले चलाउन सक्नुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो टेली मजाले खुलेको छ। अब टेली सुरु गर्नुको लागि चाहिँ सबैभन्दा पहिला हामीले कम्पनी क्रिएट गर्नुपर्ने हुन्छ टलीभित्र गएर। त्यसको लागि सबैभन्दा पहिला हामीले यसलाई इन्टु गरेर यस गर्नेछौँ अनि क्रिएट कम्पनीमा क्लिक गर्नेछौँ। त्यसपछि तपाईहरुले आफ्नो कम्पनीको अनुसारले यहाँ सबै फिलअप गरेर यसलाई यस गर्न सक्नुहुन्छ। म चाहिँ नाम र नेपाल मात्रै लेख्छु। यति गरिसकेपछि तपाईको कम्पनी क्रिएट भएर सेभ हुन्छ। त्यसपछि तपाईहरुले अर्को एउटा सेटिङ सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ F12 थिच्नुहोस् अनि 1 र 4 को चाहिँ यस यस गर्नुहोला। अनि अरू सबै इन्टर गरेर तपाईहरुले त्यसलाई सेभ गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि चाहिँ तपाईहरुको टेली रेडी भएको छ। अब तपाईहरुले आफ्नो हिसाबमा मजाले चलाउन सक्नुहुन्छ। अनि हजुरहरु यदि मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अनि यसो सल्लाह सुझाव दिनुको लागि कमेन्ट बक्समा गएर यसो कमेन्ट पनि गरिदिनु होला। अब आजको लागि भिडियो यति नै। हस् त, धन्यवाद, बाई बाई।